Presented by Smart Wealth Pro, Stock Market Simplified.
नेपालको कानुन दैवले जानुन् भनेजस्तै छ घरजग्गा कारोबारमा हदबन्दी। जग्गा किन्न पाइने तर बेच्न नपाइने। 2 खर्बको सम्पत्ति होल्ड। सरकारी अधिकारी स्वीकार गर्छन् समस्या, तर हुँदैन समाधान। नयाँ सरकारसँग आशा। नेपालको कानुन दैवले जानुन् यो उखान टुक्का अधिकांश नेपालीको मुखमा झुन्डिएको छ। यसको अर्थ नेपालको कानुन अत्यन्त जटिल, अस्पष्ट वा व्यवहारमा लागू गर्न कठिन हुने अवस्थालाई व्यङ्ग्य गर्न प्रयोग गरिन्छ। सामान्य नागरिकले मात्र होइन, कहिलेकाहीँ कानुन पढेका र बुझेका व्यक्तिलाई समेत कानुनको वास्तविक अर्थ र प्रक्रिया बुझ्न गाह्रो हुन्छ भन्न यस्तो उखान प्रयोग गरिन्छ। नेपालमा घरजग्गा कारोबारमा हदबन्दी सम्बन्धी कानुन ठ्याक्कै त्यस्तै छ। भूमि सम्बन्धी ऐनले घरजग्गा कारोबार गर्ने व्यवसायलाई हदबन्दीभन्दा बढीको जग्गा राख्न छुट दिने व्यवस्था गरेको छ। तर त्यही ऐनले खरिद गरेको जग्गा बिक्री गर्नको लागि भने प्रतिबन्ध लगाएको छ। घरजग्गा व्यवसायीले जग्गा खरिद गर्ने भनेकै घडेरी, हाउसिङ र अपार्टमेन्ट बनाएर बिक्री गर्नको लागि हो। तर नेपालको कानुन दैवले जानुन् भनेजस्तै एउटा कम्पनीले हदबन्दीभन्दा बढीको जग्गा खरिद गरे पनि बिक्री गर्न नपाउँदा करिब 2 खर्बको सम्पत्ति होल्ड भएको छ। भूमि सम्बन्धी ऐन अनुसार तराई मधेसमा 10 बिघा जग्गा र थप 1 बिघा घरबारी गरी 11 बिघासम्म राख्न सकिन्छ। पहाडी क्षेत्रमा 70 रोपनी जग्गा र घरबारीको लागि थप 5 रोपनी गरी बढीमा 75 रोपनीसम्म राख्न पाइन्छ। काठमाडौँ उपत्यकामा जग्गा 25 रोपनी र घरबारीको लागि थप 5 रोपनी राख्न पाइन्छ। एउटै ऐनमा बाँझिने दफा। भूमि सम्बन्धी ऐनको दफा 12 मा हदबन्दी छुट पाउने सम्बन्धी व्यवस्था रहेको छ। नेपाल सरकारको भोगचलनमा रहेको जग्गा, प्रदेश सरकार, स्थानीय तहको भोगचलनमा रहेको जग्गा तथा सार्वजनिक संस्थानलाई हदबन्दी छुट हुन्छ। गुठी संस्थानको अधीनस्थ जग्गा, सहकारी खेती गर्ने संस्थाको नाममा रहेको जग्गामा पनि छुट पाइने व्यवस्था छ। त्यसबाहेक नेपाल सरकारले उद्योग, कम्पनी, शिक्षण वा स्वास्थ्य संस्थाहरूको भोगचलनमा रहेको जग्गा, कृषि उद्योगको काममा लगाइएको जग्गामा हदबन्दी छुट दिने व्यवस्था गरेको छ। 2076 सालमा भूमि सम्बन्धी 8औं संशोधनले घरजग्गा व्यवसायलाई जग्गा खरिद गर्न छुट दिने व्यवस्था थप गरेको छ। आवासीय क्षेत्रमा घरजग्गा व्यवसाय गर्ने प्रयोजनको लागि नेपाल सरकारको आदेशअनुसार तोकिएको हदसम्म जग्गा छुट पाइने व्यवस्था छ। सरकारले रियल इस्टेट व्यवसायलाई जग्गाको हदबन्दी हटाउने निर्णय गरेपछि व्यवसायीहरू खुसी भएर जग्गा खरिद गरे। त्यो जग्गा कसैले आवासका लागि प्लटिङ गरे, कसैले हाउसिङ त कसैले अपार्टमेन्ट बनाए। भूमि सम्बन्धी संशोधित ऐनअनुसार 2078 मा जारी भएको जग्गाको हदबन्दी छुट सम्बन्धी आदेशले आवासीय क्षेत्रमा घरजग्गा व्यवसाय गर्ने अनुमति लिएका कम्पनीले पहाडी क्षेत्रमा 100 रोपनी, तराईमा 20 बिघा र काठमाडौँ उपत्यकामा 50 रोपनी जग्गा छुट पाउने व्यवस्था रहेको छ। हदबन्दीभन्दा बढीको जग्गा खरिद गर्ने कम्पनीलाई जग्गा रहेको स्थान, क्षेत्रफलको विवरणसहित मन्त्रालयको सिफारिस आवश्यक हुन्छ। खरिद गर्न चाहेको जग्गा रहेको स्थानीय तहको सिफारिस समेत आवश्यक पर्ने व्यवस्था रहेको छ। तर जग्गा खरिद छुट दिएको 8औं संशोधनले नै जग्गा बिक्री गर्न प्रतिबन्ध लगाएको छ। भूमि सम्बन्धी ऐनले हदबन्दीभन्दा बढी जग्गा खरिद गरे पनि बिक्री वितरण गर्न वा सट्टापट्टा गर्न नहुने व्यवस्था गरेको छ। भूमि सम्बन्धी ऐनअनुसार खरिद गरेको जग्गा उद्योग, प्रतिष्ठान, कम्पनी, आयोजना, शिक्षण संस्था वा अन्य कुनै पनि संस्थाले कसैलाई पनि बिक्री वितरण गर्न वा कुनै प्रकारले हक हस्तान्तरण गर्न वा सट्टापट्टा गर्न पाइने छैन। उद्योग, कम्पनी वा संस्था कुनै कारणले विघटन हुने भए वा लिक्विडेसनमा जाने भएको दायित्व फरफारक गर्ने प्रयोजनका लागि नेपाल सरकारको स्वीकृतिमा बिक्री वितरण गर्न बाधा परेको मानिने छैन। यो व्यवस्था अन्य कम्पनीको लागि उपयुक्त मानिए पनि रियल इस्टेट व्यवसायको लागि त पक्कै उपयुक्त होइन। जुन शर्तमा हदभन्दा बढी जग्गा खरिद गरेको हो, सही प्रयोजन र काममा प्रयोग गर्नुपर्ने व्यवस्था छ। नेपाल जग्गा तथा आवास विकास महासङ्घका अध्यक्ष विष्णुप्रसाद घिमिरेले व्यवसायीले जग्गा खरिद गर्ने भनेकै त्यसको विकास गरेर बिक्री गर्नको लागि भएको बताउँछन्। व्यवसायीले 100वटा घर त बिक्री गर्नको लागि बनाउने हो, त्यतिसम्म फितलो कानुन बनाइएको छ।
उनी भन्छन्, रियल इस्टेट व्यवसायको करिब 2 खर्ब बढीको सम्पत्ति खरिद गरेको तर बिक्री गर्न नपाएको अवस्थामा छ। व्यवसायीहरूले हाउसिङ अपार्टमेन्ट बनाएर बैना गरिसके, तर खरिद गर्ने मानिसलाई हदबन्दीकै कारण पास गर्न सकेका छैनन्। व्यवसायीले उक्त हाउसिङ वा अपार्टमेन्टको लाल पूर्जा दिन नसक्दा सबै पैसा पाउन पनि सकेका छैनन्। व्यवसायीहरूले ब्याङ्कबाट ऋण लिएर हाउसिङ तथा अपार्टमेन्ट बनाएको हुन्छ। उनीहरूलाई पूर्ण रूपमा बिक्री गरेर ऋण घटाउन पाएका छैनन्। त्यस्तो सम्पत्ति ग्राहकलाई पास हुँदा सरकारलाई राजस्व समेत उठ्ने थियो।
शेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन। NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
व्यवसायीले काठमाडौँ उपत्यकामा हाउसिङको परियोजना ल्याउँदा 5-6 वटा कम्पनी मार्फत काम गर्नुपर्ने बाध्यता छ। एउटै कम्पनीलाई हदबन्दी लाग्ने भएपछि व्यवसायीले नयाँ नयाँ कम्पनी खडा गरेर रियल इस्टेटको कारोबार गरिरहेका छन्। नेपाल जग्गा तथा आवास विकास महासङ्घका निवर्तमान अध्यक्ष भेषराज लोहनीले 2076 साल अघि मालपोत कार्यालयले रियल इस्टेट व्यवसायलाई जग्गा खरिद र बिक्रीमा हदबन्दी नलाग्ने व्याख्या गरी कारोबार गर्न दिने गरेको सम्झन्छन्। त्यो समयमा पनि कानुनमा स्पष्ट व्यवस्था थिएन, तर व्यवहारिक रूपमा खरिद गरेको जग्गा प्लटिङ, हाउसिङ र अपार्टमेन्ट बनाएर बिक्री गर्दा हदबन्दीको व्यवस्था लागू थिएन। 2076 अघि काठमाडौँ उपत्यकामै एउटै लिखितमा 50 रोपनीभन्दा बढीको जग्गा खरिद वा बिक्री भए। 2076मा ऐन संशोधन र मालपोत कार्यालयमा अनलाइन भूसूचना प्रणाली लागू भएपछि हदबन्दीभन्दा बढीको जग्गा बिक्री गर्न रोक लाग्यो। पहिला व्यावहारिक रूपमा घरजग्गा कारोबार गर्नेलाई हदबन्दी लाग्ने थिएन। अनलाइन प्रणाली भएपछि काठमाडौँमा 30 रोपनीभन्दा बढी जग्गा न खरिद गर्न मिल्छ न बिक्री गर्न मिल्छ। लोहनी सुनाउँछन्, अहिले हदबन्दीभन्दा बढी भएको जग्गा 2076 अघि खरिद गरेको हो। 2076 पछि हदबन्दीभन्दा बढीको जग्गा खरिद गर्न दिने भने पनि व्यवसायीले शर्त पुरा गर्न नै सक्दैनन्। रियल इस्टेट कम्पनीलाई हदबन्दी लागेपछि जग्गा खरिद गरेका ग्राहकले जग्गा तथा आवास आफ्नो स्वामित्वमा लिन सकेका छैनन्। खरिदकर्ताले स्वामित्व नपाउँदा रियल इस्टेट व्यवसायी र खरिदकर्ताबीच विवाद हुने गरेको छ। नयाँ सरकारसँग आशा। घरजग्गा व्यवसायीले सरकारी कर्मचारी वा मन्त्रीलाई भेट्दा गलत भएको उनीहरू स्वीकार गर्छन्, तर स्पष्ट कानुन बनाएर त्यसको समाधान गर्न सक्दैनन्। नयाँ सरकार गठन भएसँगै 8वटा अध्यादेश आउँदा यसको समाधान हुने आशामा थिए व्यवसायी। सरकारले भूमि सम्बन्धी कानुन संशोधन गरे पनि हदबन्दीको विषयमा बोल्न चाहेन। सरकारले भूमि सम्बन्धी नयाँ विधेयकको मसौदा तयार गर्दैछ। भूमि व्यवस्था, सहकारी, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भूमि सम्बन्धी कानुनको अवधारणा पत्र सार्वजनिक गरिसकेको छ। मन्त्रालयका सहसचिव गणेश प्रसाद भट्टले रियल इस्टेट व्यवसायलाई हदबन्दी बढीको जग्गा खरिद र बिक्री गर्न छुट दिने विषयमा छलफल भएको बताउँछन्। उनले यसअघि संसदमा पेश भएको विधेयकले रियल इस्टेट व्यवसायको उद्देश्यले खरिद गरेको जग्गा बिक्री गर्न खुल्ला गर्ने व्यवस्था रहेको स्मरण गर्दै नयाँ विधेयकमा पनि उक्त व्यवस्था हुने बताए। मन्त्रालयका कानुन उपसचिव महेन्द्र प्रसाद साखीले अहिलेको ऐनले घरजग्गा व्यवसायलाई जग्गा खरिद गर्न दिए पनि बिक्री गर्नलाई अवरोध गरेको स्वीकार गर्छन्। नयाँ विधेयक बनाउने विषयमा सैद्धान्तिक सहमति पाइसकेका छौँ। पुराना सबै कानुनलाई एकीकृत गरी शून्यबाट विधेयक बनाउने तयारी छ। साखी भन्छन्, नयाँ विधेयकले घरजग्गा कारोबार गर्नेलाई उद्देश्यअनुसार बिक्री गर्न व्यवस्था गर्नुपर्छ भन्ने विषयमा छलफल भइरहेको छ। कानुन स्पष्टताको अभावमा अपार्टमेन्ट तथा हाउसिङ बनेका खुल्ला ठाउँ पनि व्यवसायकै नाममा रहेका छन्। आवास सम्बन्धी मापदण्ड अनुसार हाउसिङ र अपार्टमेन्ट बनाउँदा खुल्ला क्षेत्र छाड्नुपर्ने व्यवस्था छ। व्यवसायीले परियोजना निर्माण गर्दा कानुनअनुसार खुल्ला क्षेत्र छाडेका छन्, तर सरकारले त्यसलाई सार्वजनिक जग्गाको रूपमा अधिग्रहण गरेको छैन। हाउसिङ र अपार्टमेन्टको खुल्ला जग्गा व्यवसायीको नाममा हुँदा नयाँ जग्गा खरिद गर्न हदबन्दीले अप्ठ्यारो भएको व्यवसायीले गुनासो गरेका छन्। सरकारी अधिकारीले व्यवसायीले राजस्व तिरेपछि मात्रै आफ्नो नाममा गराउने बताउने गरेका छन्।
कुनै खराब नियतको व्यवसाय भए अपार्टमेन्ट र हाउसिङभित्रको खुल्ला क्षेत्र देखाएर ब्याङ्कबाट ऋण लिन सक्ने जोखिम छ।